हामी अहिले सामाजिक सञ्जाल, अहिले पनि म सिंहदरबारमा छु, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पुरा सिंहदरबारभित्र लगेर यसरी राखेको छ है, बाहिर निस्किन दिएको अवस्था छैन। र सबैलाई म अपिल गर्न चाहन्छु, यो जेनजी पुस्ताको आन्दोलनमा प्रहरीलाई अहिले पनि अपिल गर्न चाहन्छु, अझै पनि गोली नहान। नेपाल प्रहरीलाई अहिले पनि मेरो अपिल छ, गोली नहान, एक नहान, दुई नहान, अझै पनि गोली नहान, अझै समय छ, गोली नहान। र सम्पूर्ण युवा साथीहरूलाई, देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई म अहिले अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो नेट कमजोर भएको छ, सुन्नु भएको छ कि छैन, मैले कसैको पनि कमेन्ट देखेको छैन। सबै साथीहरूलाई यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैमा पनि अगाडि बढिदिनु होला। आज नाइट रेभोल्युसन गर्ने भनेका छन्, हामी बाहिर आउन सकेका छैनौँ, हामीलाई बन्धक बनाएर राखेको छ। धेरैभन्दा धेरै दाजुभाइहरूले बाहिर निस्क भन्नुभएको छ, पार्टीभन्दा माथिको कुरा छ। हो, म कुनै पार्टीको सदस्य हो, तर मेरो पार्टीभन्दा ठुलो मेरो देश छ। आज जसरी बच्चाहरूलाई गोली हानेर मारेको छ, ए राजकुमार भण्डारीजी, हामी लुकेर बसेको होइन राजकुमारजी, हामीलाई बन्धक बनाएको छ अहिले केपी सरकारले। अनि तपाईँको सिंहदरबारमा आज दिउँसो 1 बजे आएको, 12 बजे, बिहान 11 बजे समितिको बैठक आएको, त्यहाँबाट हामीलाई बाहिर जान दिएको छैन। अहिले हामी ज्याउको त्यही अवस्थामा बसेका छौँ र अहिले यसको नेतृत्व लिदिनका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई म अपिल गर्छु, अनुरोध गर्छु, अब यिनीहरूको कुनै सम्झौतामा चाहिँ हामी टिक्नु हुँदैन। यसरी दिनहाडै सानसाना बच्चाहरू मारेको छ, घर घरका बच्चा मारेको छ, सानो सानो बच्चाहरूलाई मारिएको अवस्था छ, यिनीहरूलाई सडकमा फालेको अवस्था छ। म अपिल गर्न चाहन्छु काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई, कृपया यसको लिड गरिदिनुहोस्, तपाईँ लिड गर्नुहोस्, लिनुहोस्। यसलाई सेफल्यान्ड मात्र होइन, यिनी भ्रष्टहरूको अन्त्य गर्ने अब दिन आएको छ। यसरी बच्चाहरू मारेको छ। प्रहरीलाई मेरो अपिल छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला मेरा साथी हो, सबैलाई मेरो अपिल छ, प्रहरीलाई पनि अपिल छ, एउटा पनि गोली नहान। म दसौँला बिन्ती जोडेर भन्छु, केपी ओली पनि सांसद हो, म पनि सांसद हो, मैले पनि चुनाव जितेको हो, केपी ओलीले पनि चुनाव जितेको हो। म एउटा सांसदको हैसियतले नेपाल प्रहरीलाई भन्छु, गोली नहान्नुहोस्, एउटा पनि गोली नहान्नुहोस्। आज अहिले पनि गोली हानेर बाहिर मान्छे मारिरहेको अवस्था छ तपाईँले। त्यो भएको हुनाले म अहिले अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, केपी ओलीको आदेश, रमेश लेखकको आदेश नेपाल प्रहरीले मान्दै नमान्नुहोस्, अहिले मान्दै नमान्नुहोस्। र त्यहाँभन्दा ठुलो कुरा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयरलाई मेरो अपिल छ, अब आउनुहोस्, लेट गर्नुहोस् यसलाई। मेरो अहिले पनि अनुरोध छ, लेट गर्नुहोस्, अगाडि बढ्नुहोस्। यिनीहरूको हामी साथ दिन्छौँ। यिनीहरूको जसरी अराजकताको प्रकाश छ, आज यिनका हातमा पुलिस छ, यिनका हातमा हतियार छ, होइन, हामी टुलु टुलु हेरेर बस्न सिवाय अर्को छैन। अहिले पनि हामीलाई बन्धक बनाएको छ। अहिले रातिको कति बज्यो? 6 बजेर
35 मिनट।
6 बजेर 35 मिनट गयो। दिउँसो 11 बजे आएको मान्छे अहिले पनि सिंहदरबारभित्रै राखेको छ। हामी आज समितिको बैठकमा, राज्य व्यवस्था समितिमा आज मैले गृहमन्त्रीलाई गोली नहान्नुहोस् भनेको पनि थिएँ र गृहमन्त्री जाएपछि त्यो मिटिङ क्यान्सल गऱ्यौँ र त्यस पछाडि यहाँ बन्धक बनेको अहिलेसम्म पनि म बन्धक बनेको छु, यहाँबाट बाहिर जान दिएको छैन। सबैले काठमाडौँको सिडिओलाई फोन गर्नुहोस्, सिडिओको आदेश नमान पुलिसहरू हो भनेर भन्नुहोस्, प्रहरीलाई एकजुटका साथ भन्नुहोस् सबैले। र आज कसैले पनि प्रहरीले आदेश नमान्नुहोस्, कृपया आदेश नमान्नुहोस्। केपी ओली पनि सांसद हो, हामी पनि सांसद हो र यो नाइट रेभोल्युसन देशैभरि गर्नुहोस्, यसलाई लिड गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, यसलाई ओभर सेयर गर्नुहोस्, यसलाई देशभरि पुर्याउनुहोस्। सबैलाई अपिल छ, यो यसरी मान्छे मार्नेहरूलाई यिनको देश यिनले बनाएको होइन, यसरी मान्छे मार्न पाउँदैन। बच्चाहरू, साना साना बच्चाहरू त्यो मारेको छ। म अहिले बाहिर निस्किन, मलाईसम्म अहिले यिनीहरूले घेराबन्दीमा राखेका छन्। म यो घेराबन्दीबाट निस्किन्छु। अहिले सिंहदरबारमा मेरै अफिसमा यिनीहरूले बन्धक बनाएका छन्, बाहिर निस्किन दिएको छैनन्। त्यो भावनाले तपाईँलाई अपिल छ, मेरो अनुरोध छ, सबैलाई मेरो अनुरोध के छ भने एकजुट बन्नुहोस् र यसको लिस्ट बालेनले गर्नुहोस्। आज नाइट रेभोल्युसन देशैभरि हुम्ला जुम्ला मुगु डोल्पा कालीकोटदेखि लगेर देशैभरि विदेशमा भएका दाजुभाइ हो, यसरी बच्चा मारेको छ, सानो सानो बच्चा मारेको छ, यसका विरुद्धमा ब्ल्याकआउट गर्नुहोस्, देशभरि उठ्नुहोस्, कोही घर नबस्नुहोस्। यिनीहरू जहाँ यस्तो ठाउँमा पनि आएर कमेन्ट गर्यो भने पनि यिनका आफन्ती खोज्नुहोस्, यी दलालहरूका आफन्तीलाई खोज्नुहोस्।
यिनीहरूले अति गरे कि त अब यिनीहरू रहेनन् कि त हामी रहेनौँ। एउटा यो छेत्री छ, विनोद छेत्री, तिमी नबोल भन्छ, म नबोलेर तिम्रो बाउ केपी ओली बोल्छ, त्यो कुरा याद गर। एकजुट भएर बोल्नुहोस्। यहाँ कुनै तिमीसँग छ नि विनोद छेत्री को हो, यसलाई खोज्नु साथीहरू, यसको घर कहाँ हो। यस्ता यस्ता यी झोलेले आज देश बर्बाद पारेका छन्। यी झोलेहरूको एकजुट बन्नुपर्ने अब आवश्यकता छ। त्यो मान्छे मर्दाखेरि पनि नबोल, नबोलेर तिम्रो बाउ केपी ओलीले बोल्छ, हामी बोल्छौँ। यो भ्रष्ट केपी ओलीका विरुद्धमा बोल्छौँ, सडकमा बोल्छौँ, संसदमा बोल्छौँ। हिजो पनि लडेको, आज पनि लड्छौँ। लड्न डराएको होइन, हिजो पनि मारेर फालेका हुन्, जागेको। त्यो भए हुनाले अहिले सबै साथीहरू एकजुट बन्नुहोस्। यी झोलेहरूलाई चाहिँ तह लाउने बेला आएको छ। मेरो अपिल छ, यी झोलेहरू बीचबीचमा छिर्ने, अराजकता फैलाउने यी झोलेहरूलाई अहिले पनि भन्छु, मदन भण्डारीका कार्यकर्ता हो भने मदन भण्डारीले मान्छे मार्ने भनेका थिएनन्। अहिले पनि यदि कोही एमालेका साथीहरू हुनुहुन्छ, मदन भण्डारीका कार्यकर्ता हो भने, पुष्पलाल श्रेष्ठका कार्यकर्ता हो भने, केपी ओली हिटलरभन्दा तानाशाह भएका छन्। आज स्कुलको बच्चा मारेको छ, यसको जिम्मा तिमीहरूले लिनुपर्छ। यदि केपी ओलीको जो जो साथमा छन् ती भए हुनाले तिनीहरूले चाहिँ यसको जिम्मा लिनुपर्छ। यो रोहित पाण्डे भन्नेको छ, यसलाई पनि हेर। यस्ता यी फटाहरू एक एक तपाईँको यिनीहरूलाई तह लाउने बेला आएको छ। त्यो भए हुनाले सबै साथीहरूलाई मेरो अपिल छ, अनुरोध छ, अहिले पनि यसको लिड गर्न काठमाडौँ महानगरपालिकाका मेयरलाई म अपिल गर्छु। म एउटा सांसदको हैसियतले तपाईँलाई अपिल गर्छु, आउनुहोस्, यसको लिड गर्नुहोस्। अहिले पनि अनुरोध गर्न चाहन्छु, यसरी एकजुट बनाउँ र मदन भण्डारीका कार्यकर्ताहरू यसरी बच्चा मार्ने कुरामा समर्थन गर्दैनन् केपी ओलीको। जो जो केपी ओलीको वरिपरि घुस खाएको छ, उसको वरिपरि चाकडी गरेको छ, त्यसले मात्र यिनीहरूलाई समर्थन गर्छ। अहिले पनि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बीपी विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाका काङ्ग्रेसले यस्ता गतिविधि गर्दैनन्। अभिव्यक्ति स्वतन्त्रता भन्ने काङ्ग्रेसको गृहमन्त्रीले आज मान्छे मारेको छ। यसरी यिनीहरूका विरुद्धमा एकजुट बन्नुहोस्। अहिले जसरी पनि हुन्छ एकजुट बन्न म अपिल गर्न चाहन्छु। यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। आजको नाइट रेभोल्युसन पूर्व मेचीदेखि पूर्व पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईदेखि समुद्रदेखि विश्वभरिका मान्छेलाई यसलाई अनुरोध गरेर यसलाई चाहिँ देशैभरि गर्नुहोस्। हामीलाई जान दिने भनेको चाहिँ छैन, सेटमा कुरा गर न,
छैन सर। अब भनिसकेको छ, सरकारी गाडी चाहिँ नलानु, प्राइभेट।
जानै नदिने भनेको छ। ल हस्, सबैलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सबै एकजुट बन्नुहोस्।
बाट छलफलहरू भएका छन् र सूचनाहरू लिने क्रम पनि जारी छ। हताहतीको संख्या पनि 20 नागेको भन्ने छ, तर 200 जना भन्दा बढीलाई गोली लागेको अवस्थामा यो हताहतीको संख्या दोब्बरै हुने असाध्यै चिन्ताजनक, असाध्यै भयावह स्थितिबारे पनि हाम्रो सचिवालयमा गम्भीर छलफल भएको छ। यो आततायी शासनको जनप्रतिवाद हुन्छ भन्ने हाम्रो पार्टीको आकलन छ र सर्वप्रथम त आज शान्तिपूर्ण एउटा बर्बर दमन भयो। आजको घटना सँगसँगै यो दुई तिहाई भएको निष्कर्ष हाम्रो सचिवालयको छ र तिनै दुई पार्टीको वर्चस्व रहेको वर्तमान संघीय संसदले पनि मुलुकका पेचिला राष्ट्रिय मुद्दाहरूको हल निकाल्न नसक्ने अवस्थामा त्यसले वैधता गुमाएकोले हामी ताजा जनादेशको बाटोसम्म पनि जानुपर्ने हुन्छ भन्ने छलफल र निष्कर्ष आज पार्टीको रहेको छ। तर आजका दिनमा हामीले यो कांग्रेस एमाले सरकारको बर्खास्ती, गृहमन्त्रीलाई कानुनी दायरामा ल्याउनको लागि पनि जोरदार माग गरेका छौं। बाँकी हाम्रो सचिवालयको बैठक निरन्तर चलिरहेको छ र अहिले हाम्रो सचिवालयका नेतृत्वगण हामी केही अस्पतालहरूको निरीक्षणमा पनि जाँदैछौं र यो अब छेडिएको यो आन्दोलनले अपूर्ण संविधानका, आर्थिक मुद्दाका, सामाजिक सशक्तिकरणका यी यावत अपूर्ण एजेन्डाहरूलाई पनि हामीले चाहिँ अब यसलाई टुङ्ग्याउने किसिमले नै अगाडि बढ्नुपर्ने हुन्छ र जेनजीले आवश्यकता ठानेमा, जेनजीले माग भएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण नेतृत्व पंक्ति, कार्यकर्ता पंक्ति पनि यो लगभग यो जनआन्दोलनकै मोडमा गइसकेको यो संघर्षको पछिल्लो आयाममा हामी एकाकार हुन तत्पर छौं भन्ने सन्देश पनि आज हाम्रो विज्ञप्तिबाट आएको छ।
धेरै कलिलाहरूको रगतको खोला बगेको छ। रासोपाले राजीनामा मात्रले पुग्छ सरकारको?
होइन, भर्खरै तीनटा माग मैले यहाँलाई दोहोऱ्याइसकेँ। हाम्रो विज्ञप्ति एकदम सोच विचार गरेर आएका छौं। यो आततायी शासनको जनप्रतिवाद हुन्छ भन्ने लाइन हाम्रो विज्ञप्तिमा छ।
धन्यवाद।